सांसदहरू हाजिर गरेर टाक ठोक्नका लागि, हाटाका लागि पठाएको होइन, यहाँ भूमिका खेल्न पठाएको। हाजिर गरो सर, हाजिर गरो सर। कमिटी चलाउनु पर्यो भने तपाईँको जिल्ला कमिटी यहाँ छैन, तपाईँको जिल्ला कमिटीमै छ, यहाँ के चलाउनुहुन्छ? त्यसैले यहाँ त तपाईँ सांसदको हिसाबले आएपछि सांसदको हिसाबको भूमिका खोइ म त थिइनँ भनेर हुँदैन, हुनु पर्यो। अब ठिक छ, त्यसो भएर यी कुराहरू साथीहरू अलिक उपस्थित हुने र कतै जान पर्यो भने प्रमुख सचेतक सचेतकलाई भनेर यो काममा यसरी जानु पर्यो। सांसद कहाँ छ भन्ने कुरा थाहा हुँदैन, त्यस्तो हुनु हुँदैन। प्रमुख सचेतक सचेतक बनाएको सांसद कहाँ छ के गर्दैछ भन्ने कुरा थाहा होस् भनेर हो। र कतै जानु पर्यो भने स्वीकृति लिएर जाने, यस्तो काम पर्यो यति समयका लागि भनेर जाने, त्यो परिपाटी गर्नुपर्छ। त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो भद्रगोल तरिका आयो गयो, बस्न मन लाग्यो बस्यो एकछिन, बस्न मन लाग्यो झुल्क उठ्यो, त्यस्तो होइन। एकदम त्यहाँ के काम छ र भन्दा त्यहाँ गोड्नु के अरे खन्न पर्ने काम त हुँदैन, जोत्न पर्ने काम हुँदैन, बाली काट्नु पर्ने काम पनि हुँदैन, मेसिन चलाउने काम पनि हुँदैन, लुगा सिउने काम पनि हुँदैन। तर त्यहाँ काम आइपर्न सक्छ जुनसुकै बेलामा। त्यस कारण साधारण त्यहाँ बस्नु। कहिले कहिले सत्ता पक्षको दुर्गुण यस्तो हुन्छ कि उनीहरू कता कता सरकारमा छौँ भनेको छ, मन्त्री मन्त्रालयतिर गएको छ, अर्को अर्कातिर गएको छ, एउटा मन्त्री कहिले कहिले त त्यो पनि भेटिँदैन, लेखिका एउटा मन्त्री बसेको छ जम्मा, अनि अरू सबै लाखापाखा छ, सांसदहरू लाखापाखा। त्यस्तो भयो भने त्यो सबक सिकाउनका लागि स्वाट्ट बाहिर निस्किदिएर कोरम नपुग्याउने बनाइदिनुपर्छ कहिले। त्यो चाहिँ जाने जाने बाहिर जाने होइन, यहीँ बाहिर गइदिनुपर्छ, बैठकमा कोरम पुगेन हो, अब आउनु पऱ्यो नि सत्ता पक्ष हो, त्यो सत्ता पक्षलाई बस्न सिकाउनका लागि हामीले कोरम नपुर्याउने त्यो कहिले कहिलेको विधि त्यो हुनसक्छ। तर हाम्रो सांसदहरू संसदमा उपस्थित छैनन् भन्ने त्यस्तो हुनु हुँदैन। सांसदहरूको उपस्थिति मजबुत हुनु। भन्न खोजेको के जस्तो के भने अब छानबिन त हामीले गर्यौँ नि, तथ्य प्रमाण त हामीसँग छैन, अब उहाँ दोषी हुनुहुन्छ कि हुनुहुन्न?
तर उहाँ चाहिँ जसरी पुलिस प्रशासनसँग म आउँछु भनेर हिँड्नुभयो तर बेपत्ता हुनुभयो भन्ने छ, के हो त स्थिति? उहाँले छानबिनलाई त सहयोग गर्नुपर्ने होला, त्यो चाहिँ छानबिन गर्न सहयोग गर्न चाहिँ प्रशासनमा उपस्थित हौ भनेर भन्नुपर्ने हो कि यो?